सबैजनालाई चाहिँ हाम्रो कालीगढ दाजुभाइहरू सबैलाई मेरो एकमुष्ट नमस्कार, सबैलाई नमस्कार। भुमा हैन, भुमाको पालो कम यार। यो 2500 चाहिँ तिमीलाई कपडा किन्ने, अनि यो 5000 चाहिँ तिम्रो बोनस दसैँको है।
हुन्छ, धन्यवाद तपाईँलाई।
तपाईँलाई होइन सरलाई। 2500 रुपियाँ चाहिँ तेरो लुगा लाउने खर्च, अनि यो 5000 चाहिँ तेरो बोनस।
म त साह्रै महँगो पो छु त हौ।
ल धन्यवाद।
छु।
आमामामा मेरो छोरा ठुलो ठुलो हुनु। सरहरू पनि हामीसँग जोइन हुनुभएछ, सरलाई पनि welcome मेरो युट्युब च्यानलमा है। सरहरूले त अनि बबाल सपिङ गरिसकिसकेको रहेछ साथीहरू, म आउनुभन्दा अगाडि नै दुई झोला चाहिँ, अनि म आएपछि पनि एक झोला लिँदै हुनुहुन्छ। ल अब चाहिँ साथीहरू माइक भेटाएका मैले होइन, अनि म निस्केँ बिचबाट। सेवा सेवा बाबा, thank you.
Hello हजुर नमस्ते दर्शन सेवा। अनि हजुर सन्चै हिसिन्छ, म चाहिँ सन्चै छु। अनि आजकल हाम्रो भ्लग चाहिँ हजुरलाई कस्तो लाग्दैछ? भ्लग हेर्नुभन्दा सुरुमा लाइक सेयर सब्सक्राइब हान्नुहोस् है। अनि आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको छु। म चाहिँ अघि भर्खर स्कुल गएर आएको, घरमा राइस खाएर आएको। मेरो अहिले जाँच चल्दैछ त, अहिले 2:15 भयो। अहिले चाहिँ हामी दोकानतिर जाँदैछौँ। भोलि मेरो लास्ट एक्जाम, छुट्टी दसैँभरि। अनि यहाँ घरमा आउने, टिका लाउने, अनि फेरि मामा घर जाने, टिका लाउने मामु। अनि हजुरको अहिले के चल्दैछ
मेरो अहिले के चल्दैछ? हेलो हजुरहरू नमस्कार, सेवा।
भने त?
ए बाबुले पनि भनिसक्यो अरे मेरो तर्फबाट पनि सेवा। कस्तो होइसिन्छ हजुरहरू? म चाहिँ एकदमै ठिक छु साथीहरू। भर्खर भिडियो पोस्ट गरेर म चाहिँ दोकान जाँदैछु होइन। अब किनभने चाडबाड लाग्यो नि त साथीहरू, अनि दोकानमा चाहिँ एकदमै भिडभाड, अनि होइन म अब घरको लक्ष्मी भनिसिन्छ उहाँले, अनि खोइ मलाई सर्काएको हो कि फुर्काउनु भएको हो त्यो चाहिँ थाहा छैन, र भए पनि अब यसो आफूले टाइमहरू दिनुपर्ने नै हुन्छ। अनि आज चाहिँ विशेष गरी के चाहिँ भन्दाखेरि हाम्रो स्टाफ नानीहरूलाई बोनस दिने दिन होइन, हाम्रो सरले बोनस दिइसिन्छ क्या सधैँ दसैँ तिहारमा नानीहरूलाई। त्योभन्दा उता उता पनि नयाँ वर्ष भयो, तिज तिहारहरूमा सबै कुराहरूमा चाहिँ बोनसहरू दिइराखिसिन्छ, तर दसैँमा चाहिँ महिना मर्नु त कहिले छ उनीहरूको पेमेन्ट पाउनु? खासमा दसैँपछि उनीहरूको पेमेन्ट पाउनु पर्ने, तर हामी चाहिँ दसैँ अगाडि नै उनीहरूलाई चाहिँ अब खाँचो साह्रो गाह्रो नहोस् भनेर हामी चाहिँ दसैँ अगाडि नै पेमेन्टहरू पनि दिन्छौँ क्या। त्यही हो, आज चाहिँ हाम्रो स्टाफ नानीहरूलाई चाहिँ अब उनीहरूको पनि दसैँ तिहार भयो होइन, चाडपर्व लाग्यो, हामीसँग काम गर्नुहुने, हामीसँग जोडिनुहुने सम्पूर्णलाई चाहिँ आज हाम्रो पेमेन्टहरू बोनसहरू बाँड्ने दिन हो। त्यही भएर चाहिँ म छिटो छिटो गरेर चाहिँ दोकान आएको छु है। भुमो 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 यहाँ आऊ, छिटो आऊ। यहाँनिर होइन मोटी देख्यो तिम्रो राणाज्यूलाई त अनि ओभर राम्री देखिराखेको छ नि। राणाज्यूले के भनेर भन्नुभएको छ भने, के पो नाम थियो जमुना उसको ज्वाइँको?
ज्वाइँको?
असीम राणा मगर, असीम राणा मगर मेरो ज्वाइँ। उहाँले चाहिँ के भन्नुभएको थियो, जेठी सासू मैले हजुरलाई धेरै कमेन्टमा दुःख दिएँ कि क्या हो, मेरो अस्तिको कमेन्ट डिलिट हान्दैछु होइन भनेर भनिराखेको छु। मैले कमेन्ट डिलिट हानेको छुइनँ है जयराजा। हेर्नु भुमु तिमीलाई नदेखाएर कस्तो रिसाइराख्नु भएको रहेछ उहाँ। यहाँ के भन्न चाहन्छौ असीम मगर भाइलाई? आऊ भनिदेऊ भनिदेऊ, साँच्चै भनिदेऊ।
भनिदिनु साँच्ची। के भनिदिउँ त उहाँलाई?
मन पराउनु त पाइयो नि त, हो कि होइन त? हो कि होइन?
अँ हजुर हो।
भन तिम्रो मनमा के आएको छ?
मेरो मनमा केही त आएको छैन, मैले देखेकै छैन त।
भेट्न आउनु
अस्ति देखाएको
गएको त्यो चाहिँ तपाईँ
पर्यो होला दोकानमा अब हो।
ए दोकानमा आउनु पर्यो।
देखेको छैन अरे, अब दोकानमै आउनु पर्यो होला नि त हेर्न बुबालाई।
ल है ज्वाइँ साहब देख्नु भयो, देखेकै छैन भनेपछि दोकानमा भेट्न आउनु भनेको होला होइन बुढा? कति तोला सुन किन्नु पर्ने अरे बुढो?
लिम्बूको छोरी हो, कम्तीमा 10 तोला बेगर त जाँदैन।
सुन्नुभयो ज्वाइँ साहब, लिम्बूको छोरी कम्तीमा पनि 10 तोला, त पनि अन्ततिरबाट होइन स्वर्णगृहबाटै लिनुपर्ने अरे। हो भुमा?
हो है।
हो, लिम्बू हो, चाहिहाल्छ त्यति त, त्यो पनि कम हुन्छ होला।
तँ पनि कहाँबाट किन्नुपर्ने र भुमा?
स्वर्ण गृहबाट त्यो त परिहाल्यो नि है अब।
उसले पनि चुज गर्छ होला नि त डिजाइनहरू।
डिजाइन उसले आफै चुज गर्दै गर न त नि।
आयो।
हेर्दै गर डिजाइन अहिले नै।
डिजाइन हेर्दै गर। हाम्रो असीम ब्रो यहाँ हुनुहुन्न जस्तो छ, कोरिया कतातिर हुनुहुन्छ जस्तो छ होइन। ज्वाइँ कमाउने नै हुनुहुन्छ हेर, कस्तो ह्यान्डसम, गोरे गोरे मुखुडे काला काला चस्मा लाउनु भएको थियो होइन। अस्ति मैले फोटो हालिदिएको कि बुढा फेरि अर्को कालो ड्रेसमा आइरहेछ अर्को। हाम्रो ज्वाइँको हेर त कमेन्टमा उहाँको फोटो क्या, कालो लुगामा होइन भुमा, कस्तो ह्यान्डसम देखिरहेछ पो त ज्वाइँलाई। ल ज्वाइँ साहब अहिले म हजुरको फोटो देखाइदिन्छु, फेरि अर्को चेन्ज गर्नु है। अब प्रोफाइलबाटै अब हजुरलाई म भाइरल बनाइदिइसकेँ, मेरो भाइरल ज्वाइँ असीम राणा मगरज्यू।
हजुरले थाहा पाइसक्नुभयो होला, भुमालाई लानुको लागि चाहिँ 15 तोला सुन स्वर्णगृहबाट लिनु पर्यो।
5 तोला बढाइदिएको।
ए 5 तोला बढाइदिए? अँ, म अनि म यसो मलामी कि के भन्छ, के हो लोकान्द्री?
मलामी होइन हौ, लोकान्द्री हो। के पो भन्छ?
लोमियो।
ए लोकान्द्री।
होइन यस्तो
लोमियो, लोमी,
लमी।
लमी, मलामी पो भनेछ, मलामी हो, मलामी होइन त।
लमी लमी।
मेरो च्यानल थ्रु तपाईँले यति राम्रो केटी पाउँदै हुनुहुन्छ भने 5 तोला सुन मैले नपाउनु झैँ ए यो त कहाँ हुन्छ त अनि, हुँदै हुँदैन। म फेरि तपाईँहरूको कमेन्ट पास गर्दिनँ है म त। कति दुःख हुन्छ नि यहाँ भुमालाई पट्याउँदा पट्याउँदा। भुमा पटिँदैछौ कि छैन भन त?
सुन देखेपछि अब अलिअलि
अलिअलि सुरुमा अलिअलि।
सुन देखेपछि अलिअलि अरे नि होइन, जैसा लु है अब विचार गरिस् होइन। अब ल हाम्रो चाहिँ यहाँनिर हेलो म्याम, नमस्कार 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 नमस्कार।
हुन्छ।
अब यिनीहरूको पनि स्यालेरीहरू लु त रेडी गर्दैछ त।
हजुर।
अर्को महिना पनि तिमीहरूले तिहार अगाडि पाउँछ, यो महिना पनि तिमीहरूले दसैँ अगाडि पायो।
ढिलो हुन्छ त।
मङ्सिरमा चाहिँ अब दसैँ तिहार सकेपछि त होस् न त, जहिले पाए पनि उनीहरूलाई के छ त बिचरा, चाडबाड चाहिँ नरोकियोस् नछेकियोस्। भुमा पनि पहाड जानुपर्छ बिचरा होइन, भुमा कमाएर बिचरा यहाँबाट कमाएर ऊ पहाड जानुपर्छ नि, दसैँ मान्नुपर्छ। ल त बुढा बोनस चाहिँ लु छिटो छिटो गरिदिनु त, अनि म पनि निस्किन्छु।
कहाँ निस्किन?
अब म भ्लगर मान्छे कहाँ जान्छु जान्छु नि। अब म सेठजी आउनुभयो है।
7.5 7.5 2500 लुगा लाउनु, 5000 खर्च गर्नु।
2500 चाहिँ के अरे हाम्रो चाहिँ कस्तो भयो भने केटाकेटीहरूको महिना चाहिँ दसैँ पछाडि मर्ने हो होइन, तर उनीहरूको पनि चाडबाड नरोकियोस् अलिकति खर्चहरूले गरेर भनेर चाहिँ उनीहरूको दसैँ चाहिँ खल्लो नहोस् भनेर हामीले दसैँ अगाडि नै उनीहरूको पेमेन्टहरू गरिदिँदैछौँ। तिमीहरूको महिना कहिले मर्ने हो?
अन्तिममा, यो महिनाको अन्तिममा।
अन्तिममा होइन, तर पनि सरले तिमीहरूलाई दसैँ अगाडि नै पेमेन्ट हालिदिनुहुन्छ, आजै हालिदिनुहुन्छ है। अनि यो चाहिँ हाम्रो रहेको छ साथीहरू 5000 चाहिँ तिमीहरूको बोनस भनेपछि 2500 चाहिँ लुगा लाउने पैसा है। सुरुमा चाहिँ यहाँ जमुना कन्ने केटीहरूमा यो 5000 दसैँको बोनस, यो 2500 चाहिँ तिमीले कपडाहरू लाउनु ल।
धन्यवाद धेरै धेरै खर्च दिनुभएकोमा।
ल उहाँ बाबु ढोका छोड्देऊ, को आउँदै हुनुहुन्छ, ढोका खोलिदेऊ न एकछिन। नमस्कार।
लगाइदेऊ न।
लगाइदियो भने यहाँ स्वयम्वर भइहाल्छ नि, दसैँमा फेरि बिहे खानु पाइन्छ यहाँ।
हुन्छ।
हुन्छ हस् सर हस्। अब भुमा होइन, भुमाको पालो कम यार, जमुनाको पालो सकिसक्यो है। तिम्रो पनि सेम हो भुमाको, यो 2500 चाहिँ तिमीलाई कपडा किन्ने के गर्छौ त्यो गर होइन, यो 5000 चाहिँ तिम्रो बोनस दसैँको है।
हुन्छ, धन्यवाद तपाईँलाई।
तपाईँलाई होइन सरलाई,
तपाईँले दिनुभएको।
तपाईँले दिनुभएको भन्छ त। यो चाहिँ मिस्टर सन्देश र
पैसा।
यो हेर न खुसी भएर,
मेरो साथीहरूले यो भिडियो देखेर क्या पैसा धापेको।
हेर्न यो खुसी भएर साथीहरू, यस्तो क्या साथीहरू होइन, यो चाहिँ मेरो छोरा हो नि त, अनि त्यही भएर म यसलाई त भन्छु, अनि कतिले किन त भन्नुहुन्छ भन्नुहुन्छ नि त, यो मेरो छोरा हो क्या, अनि त्यही भएर
ए होइन, अस्ति आत्मरञ्जनमा स्टाफहरूसँग को को गएको?
त किन डाइटिङ गरिस्,
मलाई त फोन पनि आएन त, म के भएको त?
त डाइटिङ गरिस् नि त, अनि त्यही भएर होइन साथीहरू। अनि यो पनि मेरो छोराको लागि सेम, अब छोरै भए पनि होइन मेहनत गर्छ, एकदमै विश्वासिलो हाम्रो पात्रो मेरो छोरा। यसलाई चाहिँ यहाँनिर खासमा उहाँ सरले चाहिँ काम सिकाउनुको लागि राख्नु भएको होइन। अनि ल हेर न, जा दिन्न जा हुनु बुढा, जा दिन्न,
तपाईँले त अझै पो दिनु पो छ त आमाकोबाट पनि दसैँ खर्च।
यसलाई दसैँ खर्च पनि दिन्छु भनेको छु कि साथीहरू। अनि ल यो 2500 रुपियाँ चाहिँ तेरो लुगा लाउने खर्च, अनि यो 5000 चाहिँ बोनस।
म त साह्रै महँगो पो छु त हौ, कहाँ 2500 रुपियाँ आउँछ।
होइन यो पनि म खाइदिन्छु नि।
सोमबारे बजारमा तपाईँले म्याक्सिमम् हुन्छ।
अनि ल धन्यवाद।
धन्यवाद। उतै ढोक्छु ल
आमामामा मेरो छोरा ठुलो ठुलो हुनु हुन्छ त, अङ्कल त बाउ जस्तो हो, त पनि तपाईँ त भगवान् भन्दैन,
ए मेरो छोरा ठुलो छ ल।
भगवान् जस्तै।
बाउ त हो त, अनि बाउको उयो राखेको। सो साथीहरू हाम्रो चाहिँ नानीहरूलाई पेमेन्ट दिइसक्यौँ, किनभने चाहिँ होइन अघि पनि भनिसकेँ दसैँ तिहारमा एकदमै पैसाको खाँचो हुन्छ है। नानीहरूको महिना चाहिँ अब यो महिनाको लास्टमा मर्ने थियो दसैँ पछाडि, तर पनि हामीले चाहिँ अग्रिम उहाँहरूको स्यालेरी चाहिँ दिइसकेको छौँ होइन। उनीहरूको दसैँ तिहारहरू नरोकियोस् केटाकेटीहरूलाई भनेर चाहिँ अब उनीहरूको पेमेन्ट तिमीहरूको एकाउन्टमा आउँछ अहिले होइन। सो कस्तो लागिरहेछ भन?
राम्रो है, पैसा पाएपछि खुसी भएको नि।
हजुर, राम्रै खुसी लागिरहेको छ, सपिङ गर्नु पाउँछु ए गर्छु अब।
नमस्कार दाजु।
पैसा पाएपछि खुसी लाग्यो।
हजुर,
खुसी लाग्यो है।
चले
हजुर, खुसी नै छु।
के गर्ने
1 2
कति छ टोटल?
कति थियो?
3
है 7500 होला, त्यति नै होला गर्न चाहिँ
छ 7500 नै छ।
7500। आम्मामा, धेरै हो कि थोरै हो सन्देश?
धेरै हो नि हाम्रो।
अब सेलरी पनि आउँछ, सरले हालिदिनुहुन्छ यिनीहरूको एकाउन्टमा। अहिले यो चाहिँ बोनस हो, बोनस चाहिँ जहिले पनि मेरो हातबाट पाउँछ क्या नानीहरूले। मेरो हात कस्तो लक्षणको छ कि छैन भन।
छ एकदमै है।
खै अस्ति आएको थियो, उडिहाल्यो।
अब भनेपछि तिमीहरूको अहिले स्यालेरी पनि आउँछ। अनि कति गते पऱ्यो बुढा पार्टी? फुलपातीको बेलुका चाहिँ तिमीहरूको लागि स्पेसल्ली, तिमीहरूको लागि मात्र नभएर हामीसँग जोड्नुहुने स्वर्णगृहका सम्पूर्ण कालीगढ दाजुभाइहरू अनि उहाँको फ्यामिलीहरू, विशेष गरेर हामीले चाहिँ उहाँको फ्यामिलीहरूसँग अब सालमा एकचोटि चाहिँ भेट्ने गरेका छौँ होइन। कालीगढहरूसँग त अब हामी जहिले भेट्ने गरिराखेका छौँ, तर फुलपातीको दिन हुन्छ दसैँभन्दा अघिल्लो दिन हामीले चाहिँ कस्तो गरेको छौँ भने हाम्रो स्टाफहरूको फ्यामिलीहरूसँग बसेर हामी टिका लाएर बिदाई गर्छौँ है जहिले पनि। अनि त्यो चाहिँ हामीले फुलपातीको दिन राखेको छौँ भने तिमीहरू पनि आएर टिका लाउनु, ओके? हाम्रो त्यो दिन दसैँ मनाउँछौँ साथीहरू, हाम्रो स्वर्णगृहको फ्यामिलीहरू बसेर चाहिँ त्यो दिन हामी दसैँ मनाउँछौँ है। अब कालीगढहरूलाई फोन गर, ठ्याङ्कै ठ्याङ लु एक घन्टाभित्र यहाँनिर आइपुग्नु अरे भन त। आज हजुर के हुनुभएको यो?
म चाहिँ गरेँ।
माता? कुन माता?
5।
दुर्गा भगवती। ओ अम्बिका दिदीलाई पनि कफी बनाउन बाबा, सबैलाई एक लट कफी बनाऊ त बाबा। आमा पनि आउनुभएको छ, खाऊ न आमा। आमै चिया कफी भनेको त गफ गर्ने मेलो पनि हो क्या आमा। हजुर
फोटो
फोटो। ओके, कहाँबाट आइसक्यो?
ओ सती साले केराबारीबाट।
केराबाटीबाट। कहाँबाट देखिस् मलाई?
के पो उताबाट आउँदै थियो।
ल ल फोटो खिच्ने, ल ल ल बाबा फोटो खिच्ने अरे हौ। Bye bye baby.
यो चाहिँ मेरो छोराको लागि लगेको।
ए छोरा चाहिँ कत्रो हुनुहुन्छ म्याम?
अहिले 12 पढ्दैछ।
ए 12।
हजुर, धरा लुच्चामा।
हजुर हजुर हजुर। ए हजुर हजुर।
छोरीको लागि चाहिँ मैले यो लगेको थिएँ, यो माथिबाट मोती निक्लेको रहेछ कि म्याम, यो जोड्नु पर्यो।
ए हजुर हुन्छ। यसको मोती झरेछ, यो मोती लाउनु पर्ने अरे, हेर त बाबा। ल एकछिन चाहिँ टाइम लाग्छ म्याम।
एकैछिनमा हुन्छ नि होइन म्याम? एकछिनपछि कतिखेर आउनु?
कति टाइम लाग्छ नानी?
एक घन्टापछि नै आउँछु नि त ल।
हुन्छ हवस्। अच्छा आन्टी, दसैँ लागिरहेछ स्वर्णगृहलाई। राम
भएन भने फेरि पछि बनाउनु झन् बढ्छ।
आन्टी सगुन हौ अलिकति।
के पो गर्नुपर्ने भनेको?
राईको दोकानमा आयो, दसैँ लाग्यो। राईको ज्वाइँ हो ज्वाइँ।
दसैँ ज्वाइँको तर्फबाट ल, छोरी ज्वाइँ बहिनी ज्वाइँको तर्फबाट ल।
ल चेस। के रहेछ आन्टी त?
बास्नावाला।
बास्नावाला रहेछ। कति छिस छिस गर्दैन, छिस छिस। यता दाईहरूलाई पनि बाँडेर खाऊ। नानी, दाईहरूलाई पनि को को खानुहुन्छ दिन्न? नमस्ते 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 म्याम।
नमस्ते। ल अहिले चाहिँ बल्ल बल्ल भेटघाट भयो।
बसौँ सर, बसौँ बसौँ न।
जोगुको मम्मीलाई सन्चै हुनुहुन्छ म्याडम?
हजुर एकदम एकदम।
दुईचोटि आयो, दुईचोटि भेटेन।
ल म आज तपाईँ आउनुहुन्छ भनेर, हजुरहरू आउनुहुन्छ भनेर बसिराखेको। दाईहरूलाई चाहिँ कफी, आन्टीलाई चाहिँ रक्सी, यो हुँदैन, यो पक्षपात भयो। अन्त नि
हामी त बियर खाने।
यहाँ सरहरूलाई बियर मगाइदेऊ, दसैँ लाग्यो।
कहिले हो सुँगुर म्याच अब म्याडम?
सर मैले अस्ति खेलाउँछु भनेको मेरो मेन प्लेयर मोटी, उसको चाहिँ प्रेसर हाई भएछ र अहिले अलिकति दसैँ पछि खेलाउँछु सर।
ए
यत्रो लामो बनाउने
ठिकै भएछ।
सरहरूले त अनि बबाल सपिङ गरिसकिसकेको रहेछ साथीहरू। म आउनुभन्दा अगाडि नै दुई झोला चाहिँ, अनि म आएपछि पनि एक झोला लिँदै हुनुहुन्छ।
बिग फ्यान हाम्रो म्याडमको,
आमै धन्यवाद धन्यवाद आमामा धन्यवाद।
जोगुको मम्मी बिग फ्यान।
हजुरहरू कहाँबाट आइसक्यो सर?
हजुर, हामी त 11को हो, काठमाडौँ बस्छु म चाहिँ।
11को? ए काठमाडौँ बसिन्छ। के गरिसिन्छ त्यहाँ?
होइन, बाहिरबाट आएको हुन चाहिँ।
ए बाहिर कुन ठाउँमा बसिन्छ?
त्यो पनि भन्नु खेदाउँछ फेरि तपाईँको ब्लगमा।
ला किन?
ठिक्क ठिक्क देखिने मात्रै।
अरू सबैले ऊ हुन्छ, फ्लास हुन्छ, चिन्नेले थाहा पाइहाल्छ। हजुर।
अलिअलि भइहाल्छ दसैँमा।
हजुर ल आउनुहोस् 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 आउनुहोस्, दसैँको शुभकामना लिन आउनुहोस्।
दसैँको शुभकामना।
के हो नि यत्रो मन्त्री जस्तो, सबैले ताली बजाइदिउँ त एकचोटि। राम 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 राम।
सबैभन्दा मन्त्री नै हो।
मन्त्री नै पो हुनुभयो त हाम्रो दाइ त। तपाईँलाई पर्खेर यहाँ हेर्नु त यत्रो भयो। ल अब मेरो विशेष गरेर हामीले चाहिँ पर्खेको उहाँलाई हो होइन। सरहरू पनि पो हामीसँग जोइन हुनुभएछ, सरलाई पनि welcome मेरो युट्युब च्यानलमा है।
हजुर, thank you so much.
सबैजनालाई चाहिँ हाम्रो कालीगढ दाजुभाइहरू अनि को को दाजुभाइहरू सबैलाई मेरो एकमुष्ट नमस्कार, सबैलाई नमस्कार। मैले चाहिँ विशेष गरी आज किन हजुरहरूलाई बोलाएको भने हाम्रो 12 गते होइन बुढो, 13 गते चाहिँ हामीले चाहिँ के राखेको छौँ भने दसैँको शुभकामना आदान प्रदान गर्ने भन्दाखेरि पनि हामीहरू स्वर्णगृहमा आबद्ध भएर बसेको यत्रो साल भइसक्यो होइन। अनि हाम्रो पनि एउटा परिवार हो नि त स्वर्णगृह भनेको, हो कि भन्नुहोस् त। त्यही भएर चाहिँ हामी पहिला हाम्रो परिवारबाट सुरु गर्नेछौँ दसैँको। अब खानापिना त होला नि होइन, दसैँमा त हामी नेपालीहरूको होइन। त्यही भएर चाहिँ हामीहरूले चाहिँ अब तपाईँहरूलाई त जहिले देखिराखेको, हामीलाई पनि त तपाईँहरूको फ्यामिलीहरूसँग भेट्नु मनपर्छ, उहाँहरूलाई पनि हामीसँग भेट्नु मन लाग्छ होइन। त्यो भएर चाहिँ हाम्रो सबै कालीगढ दाजुभाइहरूले चाहिँ आफ्नो फ्यामिलीहरू लिएर हाम्रो बगैँचा रेस्टुरेन्ट बगैँचामा आउनु होला है। त्यहाँनिर चाहिँ हाम्रो सानो हामी फ्यामिलीहरू भेटघाट हुने दिन त्यो दिन चाहिँ हजुरहरूको फ्यामिलीहरू लिएर आउनुहोस्, हामीहरू सबैजना बसेर खाने पिउने। लु त बाबा लिउँ त। अनि दसैँको पार्टीमा गर्ने है हाम्रो स्वर्णगृह फ्यामिली, बुझ्नुभयो? दिन कहिले पऱ्यो? 13 गते होइन?
प्रवीण सर उता
13 गते।
कति बजे म्याडम? हामी पनि हो।
फुलपाती।
अबे हाम्रो सरलाई, हाम्रो सरलाई त स्पेसली सर आउनुपर्छ नि।
ल thank you, thank you. होइन होइन,
म त के भन्छु भने अझ हामीसँग जोडिराख्नु भएको सबै हाम्रो कस्टमरहरूलाई पनि म त आउनुहोस् भन्छु।
thank you त्यसको लागि।
स्वर्णगृहको फ्यामिली हो नि त, मोस्ट इम्पोर्टेन्ट भनेको त हजुरहरू हो नि त। हजुरहरू बिना त सम्भवै छैन सर हाम्रो यो भनेको त। यति धेरै विश्वास अनि मायाको कारणले यस्तो झोलाभरि सामानहरू लिएर गइदिइसिन्छ अनि नबोलाउनु होइन बुढा? खोइ उठेर अलिक साह्रो लोभी नभइकन।
सही हो, सही हो, सही हो।
ए ल त्यही भन्नुको लागि चाहिँ मैले विशेष गरेर हाम्रो कालीगढ दाजुभाइहरूलाई बोलाएको, सबैजनाले आफ्नो फ्यामिलीहरू लिएर दसैँ मनाउनु, पार्टी मनाउनु आउनु होला हस्। अनिल भाइ हस्। त्यतिको लागि चाहिँ आज सानो यसरी मैले एकमुष्ट बोलाएको। फेरि कोही कतै छुट्नु भएको छ भने सबैले भनिदिनु होला है को को हुनुहुन्छ। बच्चाहरू पनि सबैजना लिएर आउनु है सबैजनाले ल। साजन भाइ बुहारी पनि लिएर आउने, फेरि कन्ने केटा जस्तो आफू मात्रै ढलक ढलक पर्दै आउने होइन नि।
हजुर हजुर। ए हुन्छ।
गाह्रो छ।
गायकहरू पनि अनि त्यो दिन त हो, साजनको त साँच्चै एकल साँझ हुन्छ है। एकचोटि गीत गाइदिनु त यत्रो माझमा।
ल है,
ल छिटो जाओस् एउटा गीत।
भाउजू त्यतिखेर गाउनुपर्छ कि।
अहिले पक्नु दबाई अलिकति सिधै।
अघि अलिकति दिनु भनेको नि दाइलाई, किन दिनु भएन? काम गर्नु सक्दैन भनेर दिएन नि साजन भाइलाई। ल चिया कफी खाएर जाउँ है। ल हस् सर, हस् हस्, धन्यवाद हजुरलाई पनि।
ल हस् त म्याडम, ल thank you so much, धेरै धेरै धन्यवाद। एकदम तपाईँलाई पनि मेरो धेरै धन्यवाद।
ह्याप्पी विजय दशमी, फेरि फेरि आउँदै गरेछु।
हजुरलाई पनि एकदम आइहाल्छु नि। ल हस् बहिनी, ल thank you so much है त।
हस् हस् ल सर, बाई बाई।
हस् म्याडम, बाई बाई।
यो के गर्नुपर्ने यो?
ल फाइनली साथीहरू अब चाहिँ रात परिसकेको छ। आज चाहिँ दसैँ दिवालीले गरेर एकदमै भिड थियो दोकानहरू, अनि मैले त्यति अपडेट दिनै सकिनँ, पाइनँ। गुड इभिनिङ दाई। अब हामी चाहिँ लगभग अब दोकान क्लोज गर्ने तर्खरमा छौँ। भेना र बाप डेलिभरीको लागि विराटनगर निस्किसकेको छ। म चाहिँ आज दिनभरिदेखि केही खानै पाएको छुइनँ क्या। म मेरो छोरालाई चाहिँ कफी किन्नु पठाएको छु। अब चाहिँ म यहाँ केटीहरूलाई खिच्चा गर्छु। ल बुमा यहाँ आउन, यहाँ आउन, यहाँ आऊ छिटो। यहाँ टाइम पाएको बेलामा यार मैले ज्वाइँको फोटो खोजिएर निकालेको छु। ल यो माइक बोका। ओइ के परे, यहाँ आउन, यहाँ आउन।
ए
आसिम राणा मगर यहाँ हेर्नुहोस् साथीहरू, यति ह्यान्डसम हुनुहुन्छ हाम्रो भुमालाई मन पराउने भाइ।
आसिम राणा मगर।
अस्ति सेतो लुगामा हुनुहुन्थ्यो, आज ब्ल्याक। ल हेर कस्तो, ल हेर।
हेरौँ हेरौँ भेना। आम्मामा चस्मा लगाएर त खतरा देख्नु भएको छ त नि।
ए
हो
है, मान्छे त राम्रो, अब सुन 15 तोला लिएर आउन सक्नुहुन्छ कि हुँदैन है?
हो, साडीलाई पनि अलिअलि ल्याइदिनुहुन्छ कि? मेरो आफन्त पो पढ्नु हुँदो रहेछ, म पनि राणा मगरै हो नि।
ए हो, तिमी ल भनेपछि साली भनेपछि त तिम्रो दाजु भाउजू पो पर्यो त
हजुर हो। छिमेकी।
त्यही त भाउजू।
अनि। ला ल असिम, ल ज्वाइँ कता जानुभयो? हराइ जानुभयो। दाइ यहाँ हेर्नु त, भुमालाई मन पराउने भाइ।
हो,
ह्यान्डसम छ है।
अँ ह्यान्डसम
एकदम ह्यान्डसम छ,
ए हो,
छ।
ह्यान्डसम छ।
आमामामा, हेर त भुमा, साँच्ची भन न, ढटेकन
मैले हेरेँ। अँ, राम्रो हुनुहुँदो रहेछ मान्छे त।
बुझ्यो,
हो।
हो, चस्मा लगाएर झन् खतरा।
तर अब लिम्बूको ज्वाइँ हुन सक्ने कि नसक्ने होइन।
राम्रो हुन्छ, एकदम जोडी मिल्छ।
अँ 15 तोला त्यो पनि कहाँ किन्नु पर्यो?
15 तोला चाहिँ कम्तीमा है।
स्वर्ण गृहमा।
अँ बनाउँदै गरौँ भन न।
अँ है, साँच्ची डिजाइनहरू हेर्दै गरौँ।
बनाउने मान्छे यहाँ हुनुहुन्छ।
हुन्छ, म बनाइदिन्छु राम्रोसँग।
ज्याला चाहिँदैन होइन दाइ?
झाला मिलाएर दिँदा हुन्छ, नदिँदा पनि हुन्छ।
ल ल असिम बाबु, मैले भनिदिइसकेँ है, अब मसँग दुःख मन नगर्नु होला। मैले यहाँ फोटो पनि देखाइसकेको छु, हाम्रो ज्वाइँकै एकदमै राम्रो हुनुहुन्छ, मलाई चाहिँ मन पर्यो होइन। 15 तोला सुन है, म यहाँ भुमाले डिजाइनहरू हेर्दै गर्छ अरे। हस्, म चाहिँ साथीहरू यो दोकान बन्द गरेर यति बेला निस्किँदैछु। कति बज्यो भन्दाखेरि 8 बज्नु आँटेछ है। अनि भेनाहरू पनि डेलिभरीबाट आइसकेको छैन। अनि नानीहरू आऊ कता मासु किनेर आउने म्याम भन्दै भन्दैछ। अनि दाजु सन्चै हुनुहुन्छ? ए अनि यी यसरी म निस्किँदैछु, तर राति पनि यस्तो डर छैन किनभने बजार यसरी खुल्लै छ हो। 8 बजे पनि यति। सेवा बाबा, thank you. म दोकान बन्द गरेर निस्केको नानी, एकदम एकदम। कता हजुरहरू चाहिँ? ए हो। ल अब चाहिँ साथीहरू माइक भेटाएका मैले होइन, अनि म निस्केँ बिचबाट भएर पनि म यसरी हिँड्दैछु किनभने आँट आएको भने नि साथीहरू, अहिले चाहिँ अब राति भए पनि बजारहरू उज्यालो खुल्ला छ क्या। हेर्नुहोस् न, 8 बजे राति पनि खुल्ला छ। अनि त्यही भएर चाहिँ म हिँड्दै हिँड्दै दोकान बन्द गरेर अटो नबोलाएको, नभए त अब अटो बोलाउँदाखेरि दोकान अगाडि नै रोकिन्छ। तर पनि मलाई हिँड्नु मन लाग्यो रातिको यो जुन हाम्रो मार्केटहरू चाहिँ धरानको बजार कतिको भिड छ त दसैँमा भनेर चाहिँ अब धेरैजनाले हेर्नुहुन्छ नि त, देश विदेशबाट हेर्नुहुन्छ प्रायः मेरो भिडियोहरू, त्यही भएर चाहिँ उहाँहरूको लागि डान साथीहरू म चाहिँ आइपुगेँ ठक्क। क्लक टावर भिड छ। भानुचोक आज खाली रहेछ भानुचोकमा चाहिँ, नभए त के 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 चलिराखेको हुन्छ। नमस्ते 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 बाबा, मेरो Non Queen official YouTube channel. Okay, thank you बाबा। बजार चाहिँ भिजिट गर्नु पर्यो। अब त्यति दिनसम्म तपाईँको गाडी गइसक्छ होला।
जाँदैन, पर्खिरहेको छु।
यो गाडी मलाई अस्तिदेखि भिडियो बनाउनु मन लागेको थियो, टाइमै पाइएन कि, अब राति मात्रै देखिँदैछ। फेरि फेरि ल, हस् ल बाई। अन्त नि भेटिहालिन्छ होइन। ल म चाहिँ यहाँनिर साथीहरू सब्जी मन्डी पसेँ है। सब्जी मन्डीमा चाहिँ अझै पनि भिड रहेछ, केही सब्जीहरू छ भने चाहिँ लिएर जाउँ भनेर चाहिँ म पसिराखेको छु, किनभने अब घर गएर फेरि मेरो खाना पनि बनाउनु पर्ने हुन्छ हो। त्यति साह्रो पो म त बिजी हुन्छु त, दिनभरि दोकानमा काम गरौँ अनि फेरि खाना बनायो घर गएर होइन, अनि फेरि राति भ्लग एडिट गरौँ अनि आधीमै सुति जान्छु, अनि फेरि बिहान उठेर भ्लग एडिट गरौँ अनि पोस्ट गर्दा ओर्दा आम्मामा त्यत्तिकै दिन जान्छ हो। यति साह्रो म बिजी छु नि, तर के गर्नु। ए ल ल, हेलो, सरी, केही नलैजाउँ आज, सब्जी हेर्दै गएको ल। ल न साथीहरू होइन, दसैँ लागेको होइन त, दसैँ लाग्यो लाग्यो। बाफ्रे साथीहरू, त्यहाँ भिड देखेर म त पसिनँ है बजार भर्न पनि, गर्मीले मरेँ। अब यहाँ अटो जान्छ, लक्ष्मी चोक जाउँ न। ल अटोमा चढेर घर जाने पऱ्यो, म चाहिँ थाकेँ भिडमा देखेर। जाउँ त। भयो त्यो चाहिँ जोगुको लागि मकै साथीहरू, जाँदा जाँदै बाटोमा मकै दोकान अझै खुल्ला रहेछ। अन्त ए आन्टी के भोलि लैजाऊ पैसा? आन्टीको ओके टोके हो। फोन कति राम्रो आन्टीको, टुरुट टुरुट बस्ने छैन भने भोलि लाँदा पनि हुन्छ। ल धन्यवाद आन्टी।
हजुर हजुर। ए हस् म्याम हस्, म हजुरलाई सर आउने बित्तिकै कल गर्नु लाउँछु नि म्याम। जोगुलाई खाजा खुवाउनु छ साथीहरू, जोगुको खाजा। आज दादाहरूले के खानु दिएन तिमीलाई? उसको दादालाई हेर है भनेको त के खानै पो दिएन रहेछ हो। ओह गर्मीले मर्यो, यस्तो गर्मी छ साथीहरू, 2 दिन पानी नपरेको गर्मीले त ओभर, बाहिर त झन् यस्तो सुइँ सुइँ गरेर खाइदिन्छ। आम्मामा, उसले रेस्ट लिई लिई खान्छ नि। उसले फ्रुटी नखाएको चाहिँ धेरै नै भएको थियो क्या साथीहरू, अनि त्यही भएर यस्तो गरेर खाँदैछ। के खाएको? उसको खाजा आज यही हो। यो को हो? यो को हेर, अगाएर हेर न, हेर नि यहाँ। ए को यो? नगर यो मामुको आयो। सुकेको मकै हो कि क्या हो? ल खा, मामुले पनि नखाएको नखाने। अँ कसले? कसले? कसले जोगुलाई? को त्यहाँ कराउने? रिसाउँदैछ यो, उसको भिडियोमा उसलाई कराएको देख्दैछ कि को जोगुलाई कराउने? को? यो को? सक्यो। अब उसलाई पहिलाको जस्तो कहाँ सानो जस्तो उसलाई राखेर किचनमा राखेर भात तिन पकाउन सकिन्छ, यसलाई सकिँदैन साथीहरू। त्यही भएर तिमी बस, म माम पकाएर आउँछु। हस् ल आउजाउँ।
ल फाइनली साथीहरू म चाहिँ अब जोकुलाई खाजा खुवाइसकेँ। अघि नै हुन त बाबुले के के खुवाइसक्यो होला, र पनि उसलाई फ्रुटी नखुवाएको धेरै दिन भइसकेको थियो कि अलिक गर्मी महिनामा चाहिँ उसलाई फ्रुटीहरू खुवाउने गरेको छ। सो साथीहरू अब चाहिँ म खानापिना बनाउने छु है, कपडाहरू फेरेर। अनि म चाहिँ त्यो भिडियोहरू गर्नु सक्दिनँ, किचनमा काम गरेको चाहिँ एकदमै गर्मी हुन्छ नि, क्यामेरा घुमा खानापिना बना, त्यो चाहिँ म सक्दै सक्दिनँ क्या। सो साथीहरू आजको लागि यति नै। मेरो ब्लग कस्तो लाग्यो अवश्य पनि हजुरहरूले कमेन्ट गरिदिनु होला। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, चाडपर्व लाग्दैछ, आफ्नो ध्यान दिनुहोस् भन्दै यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हस् त साथीहरू, tata, bye bye, good night, शुभरात्रि।